नमस्कार साथीहरू, यदि तपाईलाई चाहिँ आदर्श लघुवित्त संस्था लिमिटेडको चाहिँ आइपिओ परेको थियो भने चाहिँ यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला, किनकि यो भिडियोमा चाहिँ तपाईलाई चाहिँ म फुल्ली डिटेल्स दिनेछु र कहिलेबाट कारोबार हुन्छ भनेर चाहिँ धेरै साथीहरूले चाहिँ थाहा पाइसक्नु भयो होला र कतिसम्म चाहिँ हाइस जान सक्छ है भनेर चाहिँ म तपाईलाई प्रेडिक्सन गर्नेछु। लगभग तपाईले चाहिँ यसलाई चाहिँ अरू जस्तो जुन अरू लघुवित्तहरू जुन सेक्टरहरूको चाहिँ हेरिराख्नुहुन्छ र त्योसँग चाहिँ खासै कम्पेयर गर्नु या पर्छ या पर्दैन भन्ने चाहिँ म भिडियोमा बताउने छु। सो प्लिज अगाडि चाहिँ मैले बढाउन सकेँ। सो फाइनली यहाँ हेर्न सक्नुहुन्छ, एकदमै खुसीको विषय लिएर आएको छु। आदर्श लघुवित्तको आइपिओ चाहिँ सूचीकृत भएको छ भनेर चाहिँ यहाँ हामीले चाहिँ न्यू लिस्टिङ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। कति पायो त ओपनिङ रेन्ज हाम्रो जुन यो तपाईँलाई चाहिँ आदर्शले चाहिँ कति पाएको रहेछ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। सो यसको चाहिँ हाम्रो भोलिबाट यानि कि सोमबारबाट चाहिँ नेप्सेमा सूचीकृत हुने भएको छ। सो यसको हेर्न सक्नुहुन्छ, अब चाहिँ मङ्गलबार साउन 3 गतेबाट चाहिँ यस लघुवित्तको सेयर कारोबारमा खुल्ला हुनेछ भनेर चाहिँ एकदमै खुसीको विषय छ। हामीले चाहिँ यसको चाहिँ मङ्गलबारदेखि चाहिँ ट्रेड गर्न सक्ने रहेछौँ भनेर चाहिँ एकदम हर्ष चाहिँ भएको छ अथवा खुसी चाहिँ भएको देख्न सक्नुहुन्छ। यसले कति पाएछ त ओपनिङ रेन्ज भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, न्यूनतम हेर्न सक्नुहुन्छ 122 रुपियाँ चाहिँ पाएको छ। 122 हेर्न सकिन्छ। 122 रुपियाँदेखि चाहिँ तपाईँको लगभग 360 भनिदिउँ न, एउटा 368 रुपियाँसम्म चाहिँ कारोबार भएको छ। लगभग 300देखि चाहिँ तपाईँको चाहिँ 100 150देखि चाहिँ तपाईँको चाहिँ एउटा 300को बिचमा चाहिँ 350को बिचमा चाहिँ कारोबार हुनेछ है भनेर चाहिँ तपाईँले चाहिँ यो अनुमान चाहिँ लगाउनु पर्ने हुन्छ। पक्कै पनि हामीलाई थाहा छैन, हामीलाई पक्कै पनि थाहा हुन्छ यो चाहिँ जुन न्यू लिस्टिङ भएको चाहिँ केही दिनमा अथवा त्यसको भोलिपल्ट चाहिँ एउटा ब्रेक भइहाल्छ, त्यो त हामीलाई सबैलाई थाहा छ। तर तपाईँले चाहिँ अब यो चाहिँ कतिसम्म हाइस जान्छ त, मेन पोइन्ट भनेको अथवा मेन कुरा बुझ्नु भने चाहिँ हाम्रो यो कम्पनीले चाहिँ कतिसम्म माथि जाला, के अरू जस्तो हुन्छ कि, के सिवाइसी जस्तो मर्ज जान सक्छ कि भन्ने विषयमा पनि अलिकति गम्भीरता चाहिँ सोच्नुपर्ने हुन्छ। सो फाइनली यो आदर्श लघुवित्त चाहिँ अहिले त्यति साह्रो मर्जमा चाहिँ जाने त्यस्तो चाहिँ कुरा देखिन्न, तर हामीले चाहिँ यसलाई चाहिँ अब यदि परेको छ भने चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अथवा यसको फन्डामेन्टली हेरेर अथवा एनालाइसिस हेर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ त्यति अरू जस्तो सोचे जस्तो चाहिँ नजाला भन्ने चाहिँ एकदमै मलाई चाहिँ लाग्छ हैन। धेरै साथीहरूलाई मैले अर्को भिडियोमा पनि भनिदिएको थिएँ यसको हाइएस्ट ऱ्याङ्क चाहिँ यति छ है भनेर चाहिँ मैले भन्दाखेरि चाहिँ लगभग 1500 तपाईँको 2000को बिच खासै गयो भने चाहिँ त्योभन्दा माथि चाहिँ नजानु पर्ला कि भन्ने चाहिँ मलाई जहाँसम्म लागेको छ। धेरै साथीहरूले चाहिँ मलाई चाहिँ एकदमै नराम्रो कमेन्ट पनि गर्नुभएको थियो, तपाईँ चाहिँ किन्नुहुन्छ होला होइन, अलिक ठाडी टाइपले चाहिँ तपाईँले किन्ने होला भनेर चाहिँ भन्नुभएको छ। तर अरू जस्तो जेबिएलबीहरू जस्ता राम्रो राम्रो कम्पनीहरूले चाहिँ कम्पेयर गर्न चाहिँ अलिकति नमिल्ला कि जस्तो चाहिँ लाग्छ। यो अलिकति अरू अन्य लघुवित्त भन्ने बित्तिकै राम्रो चाहिँ मानिहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। राम्रो त राम्रै हो, तर यो सुरुवाती हो, यसको शाखाहरू पनि एकदमै कम छ अरूको तुलनामा हेर्ने भने, नाम मात्र आदर्श हो होइन। सो तपाईँले चाहिँ यी कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै हाइड्रो भन्दैमा सबै हाइड्रो चाहिँ तपाईँको 200का हाइड्रो पनि छन्, तपाईँको 1000का हाइड्रो पनि छन् होइन, त्यो पनि बुझ्नु पऱ्यो नि त। तपाईँको चाहिँ ब्याङ्किङ भन्दैमा सबै राम्रो हुन्छ भन्ने पनि त छैन नि हो। त्यसरी चाहिँ आदर्श लघुवित्त भन्ने बित्तिकै सबै कम्पनीहरू पनि राम्रो छैनन्, कुनै 700 800का कम्पनीहरू पनि हेर्न सक्नुहुन्छ एकदमै लघुवित्तहरूको हो। त्यही भएर चाहिँ साथीहरू यसमा चाहिँ त्यति साह्रो आशय नगरौँ होइन। जुन अरू 3000 4000 गएछ भने त ठिकै छ त, तपाईँहरू गएछ भने त हामी नेक्स्ट दिनमा हेरिहाल्छौँ होइन। तर एक एक्टिभ हुनु होला। मेरो मतलब चाहिँ के भन्न खोजेको भने यदि 3000 अथवा 4000 5000 जति पुगे पनि अब धेरै साथीहरूलाई त अब धेरै आश गर्नुहुन्छ नि, यदि पुगे पनि तपाईँले चाहिँ बेच्नको लागि चाहिँ रेडी हुनुपर्छ अथवा तपाईँले चाहिँ लाइभ बसिरहेको हुन्छु त्यतिखेर लाइभमा चाहिँ आएर चाहिँ यदि आदर्श लघुवित्त संस्था लिमिटेडको चाहिँ भर्सक लङ टर्म भन्दा पनि सर्ट पिरियडको लागि चाहिँ अलिकति गर्न सक्नुभयो भने एकदम बेटर होला जस्तो लाग्छ। किनकि हाइएस्टमा बेचेर चाहिँ त्यो कम्पनी चाहिँ अन्य कम्पनीमा चाहिँ तपाईँले चाहिँ लगानी गर्न सक्नुभयो भने त्यसमा बेटर हुन्छ। सो फाइनली यो भिडियोबाट चाहिँ तपाईँहरूलाई चाहिँ यसको आदर्श लघुवित्तको चाहिँ आइपिओमा लिस्टेड हुनेवाला छ अथवा मङ्गलबारदेखि चाहिँ कारोबार हुन्छ है भनेर चाहिँ तपाईँहरूलाई चाहिँ मैले इन्फर्म दिन गएको छ। सो साउन 3 गतेबाट चाहिँ एकदमै ह्याप्पीको विषय छ। बेस्ट अफ लक सबैजनालाई। आइपिओ बल्ल बल्ल पर्दैन, आइपिओ पऱ्यो भन्दैमा आइपिओ पर्नु भनेको एउटा मात्रामा त एउटा ठुलै कुरा हो, तर त्यसलाई बेच्न सक्नु त्यो अर्को झनै एउटा कठिन चाहिँ हुन्छ। तपाईँहरूलाई धेरै साथीहरू मिसिङ गरिराख्नु भएको छ, आइपिओ पर्छ वास्ता गर्नुहुन्न र घट्छ र घटेपछि चाहिँ के गर्नु होला भनेर चाहिँ धेरै साथीहरूले चाहिँ क्वेसन गर्नुहुन्छ। त्यही भएर चाहिँ अलरेडी त्यो समस्या आउँछ, हामीलाई थाहा छ। केही समय दिनपछि चाहिँ फेरि तपाईँको चाहिँ मार्केट गएछ अथवा 1500 गएपछि चाहिँ कता कता 1600 1700 1800तिर चाहिँ पुगेर चाहिँ फेरि खस्किन पो सक्छ कि भनेर चाहिँ अलिकति हेर्नु पर्यो। अब त्योभन्दा माथि गयो भने त तपाईँहरूलाई नि प्रफिट हुन्छ, आइपिओ पर्ने साथीहरूलाई प्रफिट भइहाल्यो, त्यसो भए त बेच्दै नबेच्ने। जब घट्न खोज्छ तपाईँ त्यहाँ हेरेपछि चाहिँ एउटा बाइङ प्रेसर अथवा सेल बेच्न थालेपछि त एकदमै माइनस जान सक्छ, त्यो चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ हामीहरूले। सो तपाईँहरूलाई चाहिँ आदर्श लघुवित्त पर्ने साथीहरूले चाहिँ नेक्स्ट भिडियो हेर्नु होला अथवा म लाइभ बसिरहेको हुन्छु 11 बजेदेखि चाहिँ 3 बजीसम्म, त्यतिखेर चाहिँ हाम्रो लाइभमा जोडिनु भयो भने चाहिँ एकदमै हेल्प हुन्छ। र नयाँ हुनुहुन्छ, आइपिओ परेको छ, खासै थाहा छैन बेच्ने भन्ने साथीहरूले चाहिँ फेसबुकमा जान सक्नुहुन्छ। त्यसमा चाहिँ फेसबुकमा गएपछि चाहिँ सेयर रकेट भन्ने छ। सो सेयर रकेट भन्नेमा चाहिँ।
एसएमएस गर्नु होला, कहिले बेच्ने भनेर चाहिँ प्लिज इन्फर्म दिनु होला भन्नुभयो भने चाहिँ हामी तपाईँलाई चाहिँ एकदमै इन्फर्म गर्न चाहिँ रेडी छौँ। सो don't worry, यदि आदर्श लघुवित्तको आइपिओहरू बेच्नु पर्यो अथवा आदर्श लघुवित्तको मलाई अलर्ट गरिदिनु सर भन्नुभयो भने चाहिँ हामी अलर्ट चाहिँ गरिदिन्छौँ तपाईँहरूलाई चाहिँ। जहाँ अब तपाईँलाई चाहिँ आउँदैन अथवा बेच्न आउँदैन भने चाहिँ हामीलाई भनेर चाहिँ तपाईँले सम्पर्क गर्न चाहिँ सक्नुहुन्छ। So thank you so much. आदर्श पढ्ने साथीहरूलाई चाहिँ एकदमै अब चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ यसो विचार गर्ने दिन आए है। अब चाहिँ तपाईँहरूले चाहिँ आइपिओहरू चाहिँ अब यसो राम्रो दाममा चाहिँ बेच्न सक्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। सो किन्ने मान्छेहरूलाई चाहिँ धेरै महँगोमा चाहिँ नहाल्नु होला यो कम्पनी, किनकि लघुवित्त सेक्टरहरू चाहिँ अरू एकदमै सस्तामा पनि आइरहेको छ, तर यसलाई चाहिँ त्यति महँगोमा चाहिँ नहाल्नु होला अथवा माथि फसेँ है सर भनेर चाहिँ मलाई पछि नभन्नु होला। So thank you so much for watching. अनि यो भिडियोहरू चाहिँ सेयर गरिदिनु होला, किनकि आदर्श लघुवित्त परेका साथीहरूलाई चाहिँ सबै साथीहरूलाई चाहिँ थाहा हुन् भनेर चाहिँ प्लिज सेयर गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much for watching.